नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवीभागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवीभागवत महापुराणको चतुर्थस्कन्ध अन्तर्गत कश्यप, अदिति, इन्द्र र वायुको वर्णन गरिएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। कश्यप, अदिति, इन्द्र र वायुको वर्णन गरिएको विषय प्रसङ्गबाट। भन्थे व्यासमुनि कथा दिन दिनै सुन्थे ती जन्मे जय, सोधेथे निर्बले भएर मनमा एउटा कुनै संशय। पाए श्राप कहाँ अघि भृगुजीको कस्तो परिकारण गर्नुभयो सुरका निमित्त हरिले अवतार कुन्दारणम। राजाको सुनि प्रश्न यो मनमा नै केही बेर सोचेकन लागे बन्न कथा प्रसन्न मनले अवतारको कारणम। राजन कर्म प्रधान हो प्रबलता मानिन्छ त्यही कर्मको, सोही कर्म बनी प्रधान हुन गो उत्पत्ति संसारको। जो छन् जीवहरू अनेक भवमा ती कर्मकै कारण 84 जुनीमा परी गरी गरी जन्मेर मर्छन् जनम। ठुला शङ्कर कर्मको वश परी गर्छन् ती भिक्षाटन, घुम्छन् सूर्य सदा स्वकर्म वशले देखिन्छ त्यो दिन दिनम। गर्छन् सृष्टि सधैँ कठोर श्रमले ब्रह्मा सबै जीवको, गर्नु ते अवतार धारण सदा हो कर्म श्री विष्णुको। बाँकी एक भविष्यको पछि छ जो प्रारब्ध तै मान्दछन्, कर्मैले पशु पंक्षी मानिस सबै जन्मे यही मर्दछन्। भोग्छन् ती सुख दुःख कर्म फल हो त्यस्तो गरी निश्चय, भोग्नै पर्दछ कर्मका फल सबै हुन्नन् कहिले क्षय। देखिन्छन् सुख दुःख क्रोध मद औ मोहादि मात्सर्य जो, आत्मा भिन्न रहन्न बुझ्नु गुण यी भोग्ने यही देह हो। ज्ञानी कश्यप नामका मुनि थिए पहिले कुनै कालमा, उनले गाई हरे सबै वरुणको उत्साहका साथमा। मागे गोधन ती गई वरुणले तिनले दिएनन् जब, ब्रह्माले पनि भन्नुभयो तर पनि गाई दिएनन् तब। तिनलाई विधिले सरा परिसले यस्तो दिएथे अनि जन्मे गोप भई सपत्नीक तिमी जाओ धरामा भनी। दैवाधीन र कर्मको वश परी जन्मे तिनै भूमिमा, सोही हुन् वसुदेव देवकी भनी प्रख्यात भए लोकमा। पत्नी हुन् वसुदेवकै भनी सबै भन्छन् तिनी रोहिणी, यसको छैन प्रमाण शास्त्रहरूमा पाइन्न खोजे पनि। अर्को एक कथा छ यही विषयको भन्छु म हे भूपति। गर्दै थिइन् तप धेर ती अदितिले आनन्द मान्दै अति। तिनको पुत्र भयो प्रभाव तपको ठुलै हुनाले गरे, उसको कर्म गरेर उत्तम भयो श्री इन्द्र सोही घरी। तिनको श्रेष्ठ प्रतापले दिन दिनै ऐश्वर्य बढ्दै गयो। त्यो देख्दा दितिको दुखी हृदयमा झन् ताप बढ्दो भयो। पाऊ पुत्र म इन्द्रदेखि बलियो भन्दै तपस्या गरिन्। आए थियो शिशु गर्भमा जब दिति झन् हर्षमा गाडिएन्। तेजस्वी सुत हो भनी सुरपति साह्रै डराए जब, सेवा गर्छु भनी पुगे दिति कहाँ ईर्ष्या बढाए तब। तिनको गर्भ विनाश पार्न छलले गर्दै थिए चाकरी, तिनको चाकरीले दिति पनि खुसी मान्दै भइन् बेसरी। पाए छिद्र पसे तिनी उदरमा साध्वी दितिको जब, हाने वज्र र गर्भको हुन गयो त्यो सात टुक्रा तब। टुक्रा सात हुँदा पनि सुत सबै जीवित रहेथे अनि मारुदी बनिती शिशु कन भने तिनले दयालु बने। सातवटा टुक्रा पनि खुरुखुरु काटे जसै वज्रले पारेथे जब सात सात टुकुरा एक एकको इन्द्रले। ती उच्छ्वास भए तथापि नमरे जीवित रहेथे जब, दाजु नगरे कदापि कुबलो बाचा बँधाए तब। आफ्ना भाइ सबै लिएर सँगमा बाहिर निस्के अनि यस्तो कारणले सबै हुन गए उच्छ्वास वायु तिनी। देवताको अनि इन्द्रको अदितिले सारा बुझिन्थ्यो छल, लागिन् भन्न रिसाए ती तिमीहरू पापी रहेछौ खल। चाँडै भ्रष्ट हुनेछ इन्द्र पद यो होइन नित्य स्थिर, लेऊ जन्म गएर भूमि बिचमा व्रत हुँदा दोच्छर। कारागार विषय हुँदा सुतहरू ती जन्मेनेछन् जति मर्नेछन् तर ती तुरुन्त हुइनै होइन राम्रो गति। जन्मिन् देवकी उनै अदितिको त्यो श्रापकै कारण भोग्नै पर्दछ कर्मको फल जति भन्छन् सबै सज्जन। भोग्नै पर्दछ कर्मको फल जति भन्छन् सबै सज्जन। नमस्कार।